भेटेको थिएँ डाँडा पारीमा, हो डाँडा पारीमा, चौतारीमा, डाँडा पारीमा, चौतारीमा, चिया बारीमा, चिया बारीमा।
नमस्कार दर्शकवृन्द, म कृष्ण लाहोटी jpthk.com को अनलाइन भिडियो म्यागजिनमा यहाँहरूलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन। आज विशेष गरेर नेपालबाट आउनुभएका the x ब्यान्डका भोकलिस्ट, संस्थापक सदस्य, विशेष गरेर तिनाउ साँझ हङकङलाई सफल पार्न उहाँ आज हङकङमा आउनुभएको छ। उहाँसँग उहाँका ब्यान्डको बारेमा, उहाँका अपकमिङ म्युजिकको बारेमा र आजको प्रोग्रामको बारेमा उहाँलाई साक्षात्कार गर्न म लागिरहेको छु। उहाँलाई स्वागत गरौँ। उहाँ हुनुहुन्छ शिव मुखियाजी। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। शिवजी, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
विशेष गरेर यो हङकङको तपाईँको दोस्रो प्रस्तुति,
हजुर, दोस्रो प्रस्तुति।
शिव मुखिया भनेर त तपाईँलाई the x ब्यान्डको रूपमा सबैतिर परिचित नै हुनुहुन्छ। तपाईँको आफ्नो परिचय एकचोटि हाम्रो दर्शकहरूलाई दिइदिनुहोस् न, पूर्ण परिचय।
नमस्ते, म शिव मुखिया। मेरो वास्तविक नाम शिव सुनुवार। म ओलो किराँतको भएको भएर म मुखिया पनि म लेख्ने गर्छु र म्युजिकल नाम चाहिँ मेरो शिव मुखिया भनेर चिनिन्छ। एक्चुली मेरो कम्प्लिटली परिचय दिनुपर्दाखेरि चाहिँ मेरो ओरिजिन दोलखा, त्यसपछि माइग्रेट भएर सिन्धुली, अनि हाल चाहिँ म काठमाडौँमा हो। अब चाहिँ म टोटल माइग्रेट भइसकेँ, काठमाडौँमै छु। अनि मेरो ब्यान्डको चाहिँ the x ब्यान्डमा म फाउन्डर मेम्बर हो। लगभग 20 वर्ष नाग्यो आजसम्म म एक्स ब्यान्डमै आबद्ध छु।
यो करिब करिब 20 वर्ष भनेपछि यो तपाईँले सिन्धुलीमा फाउन्ड गर्नुभएको कि काठमाडौँ आएपछि चाहिँ तपाईँले यो इस्टाब्लिस गर्नुभएको the x band?
म सिन्धुलीबाट काठमाडौँ आउँदा लगभग 3 कि 4 वर्षको उमेर मात्रै थिएँ।
ए, धेरै सानोमा भनेपछि
हजुर, म आमासँग आएको यहाँ। बुवा चाहिँ यहीँ हुनुहुन्थ्यो, अनि पछि हामी उताबाट टोटल माइग्रेट भएर आयौँ।
हजुर, भनेपछि काठमाडौँमै इस्टाब्लिस गर्नुभएको। कतिजना मेम्बरबाट सुरुमा गर्नुभएको थियो?
यो वास्तवमा सुरुमा गर्दाखेरि चाहिँ हाम्रो 4जना मेम्बर थियो, तर 4जना मेम्बरमा चाहिँ पछि अफिसियली चाहिँ हामीले 3जना मात्रै बाट सुरु गऱ्यौँ र आजसम्म हामी 3जनामै यसलाई निरन्तरता दिइरहेको छौँ।
20 वर्ष भनेको त धेरै लामो जर्नी हो नि है।
अवश्य पनि।
यो 20 वर्षमा तपाईँले विशेष गरेर तपाईँले कतिवटा एल्बमहरू गरिसक्नु भएको छ?
एल्बम त हाम्रो थोरै नै छ। हाम्रो अफिसियल एल्बम जम्मा 7वटा मात्रै हो। यो अन्तिम एल्बम चाहिँ हाम्रो भडास एल्बम हो। यसमा जम्मा 7वटा मात्रै हो। तर हामी चाहिँ कस्तो भने क्वान्टिटी भन्दा पनि क्वालिटीमा अलि विश्वास गर्छौँ, त्यस कारणले हाम्रो थोरै तर राम्रो निकाल्ने कोसिस गर्छौँ।
राम्रो निकाल्नु। मैले सुनेको तपाईँको रक ब्यान्ड, रक ब्यान्डहरूमा त गाना पनि त्यस्तै खालको हुन्छ, तर तपाईँहरूको गानाहरू देशभक्तिपूर्ण, लोकलयमा केले इन्सपायर गरेर तपाईँहरू त्यतातिर त्यो खालको गीतहरू बनाउनुहुन्छ?
हजुर। हजुर हजुर। एक्चुली लोक भनेको चाहिँ सबै मान्छेको रगतमा हुन्छ। हामी जति नै सहरीकरणमा हुर्के पनि, जति नै सहरीकरणमा हामी झ्यामिए पनि, हामीभित्रको रगत चाहिँ लोक नै हुन्छ, किनभने देशभित्र गाउँको रगत छ होइन। सहरमा पनि गाउँकै मान्छे आएर बसेर त्यो सहर बनिएको हो।
पक्कै हो।
त्यस कारणले अब यो त जेनेटिक ट्रान्सफर हो। मेरो बाबा गाउँमा हुनुहुन्थ्यो, मेरो बाबाको ब्लड मेरो जिउमा छ भनेपछि मेरो बाबाको लोक ममा ट्रान्सफर भएको छ। मेरो लोक मेरो छोरामा हुन्छ, छोरीमा हुन्छ, उनीहरूको त्यसपछि मेरो नाति नातिनीमा हुन्छ होइन। यो चाहिँ कहिले पनि सकिँदैन। त्यस कारणले लोक भनेको चाहिँ एकदमै यो चाहिँ जन्मै जातदेखि नै राम्रो हुन्छ, मन पनि पर्छ सबैलाई। त्यस कारणले मैले लोक विधा छानेको, मलाई आफूलाई पनि साह्रै मनपर्छ। अनि हामीले जुन गोराहरूको गानाहरू सुन्छौँ,
वेस्टर्न म्युजिकहरू
वेस्टर्न म्युजिकमा पनि म्याक्सिमम् हिट चाहिँ फोक नै हुन्छ है।
फोक
अनि हामीलाई सुन्दाखेरि चाहिँ अर्कै लागेको हुन्छ होइन, तर अलिकति म्युजिक प्याटर्नमा चाहिँ परिमार्जन गरिएको हुन्छ।
हजुर,
हाम्रो पनि त्यही म्युजिकमा चाहिँ अलिकति परिमार्जन गरेको छौँ, नत्र त त्यस्तै लोक अब हामीलाई देशभक्ति अब त्यस्तो मनपर्छ होइन, हामीले त्यही दिने कोसिस गऱ्यौँ र हाम्रो यो भाग्यको कुरो हो, हामीलाई मन पराइदिइरहनु भएको छ अहिलेसम्म।
देशभक्तिका। जस्तै अब तपाईँको यो इस्टाब्लिस हुँदाखेरि रहरलै ब्यान्डहरू स्थापना भएको थियो। जति बेला तपाईँले स्थापना गर्नुभयो त्यति बेला नेपालमा धेरै ब्यान्डहरू फाउन्ड भइराखेको अवस्था थियो। तपाईँहरू पनि त्यो दुई तिनजना भेलेर भेटभाट भएर यसरी नै गर्नुभएको थियो कि केही यसो हामी लामोसम्म जान्छौँ भनेर सोच्नु भएको थियो त?
थिएन। हाम्रो यो त्यो बेलामा चाहिँ कस्तो हुन्थ्यो भने एसएलसी दिइसके पछाडि 6 महिनापछि मात्रै रिजल्ट निस्किन्थ्यो।
रिजल्ट आउँछ सही कुरा।
6 महिनाको कुराइ धेरै लामो हुन्थ्यो। अनि त्यो 6 महिनाको पिरियडमा चाहिँ या त हामी स्पोर्ट्समा जानु पर्थ्यो, त्यतिखेर स्पोर्ट्स एकदम राम्रो थियो हाम्रो पालामा, या त स्पोर्ट्समा या त म्युजिकमा। म्युजिक भर्खर हुइम चलेको थियो,
थियो त्यति बेला त्यो ब्यान्डहरू बनाउने भत्किने क्रमहरू चलिरहेको।
अनि एकदम हुइम चलिरहेको थियो त्यतिखेर। अब हामीलाई पनि म्युजिक मनपर्ने भएको भएर अनि हामी पनि किन ट्राई नगर्ने त भनेर टोलकै साथीहरू मात्रै मिलेर अनि हामीले सुरु गऱ्यौँ। सुरेन्द्र र म, विशेष गरेर मेरो ड्रमर सुरेन्द्र र म मिलेर गऱ्यौँ। त्यत्तिकै रहरै रहरमा गर्दाखेरि अनि एउटा एल्बम निकाल्यौँ। एउटा एल्बम निकालेपछि त्यो चियाबारीमा जुन देखेँ तिमीलाई हिजो राति बोलको गीतलाई साह्रै मन परायो अत्याधिक रूपमा।
हजुर,
अनि त्यसपछिबाट अनि थाहै नभइकन अब गर्दा गर्दै गर्दा गर्दै आज यहाँ आइपुगेछ।
यसैमा लागिरह्यो।
4-5 वर्ष अगाडि मात्रै हामी झसङ्ग भयो है, हामी त पेसै भइसकेछ भनेर।
सुरुवातमा ब्यान्ड बनाएपछि तपाईँले एल्बम निकाल्नुभयो, त्यो एल्बमको नाम फर्केर हेर्दा त्यो गीत पनि निकै चल्यो र प्राय गरेर तपाईँहरूको प्रोग्रामहरूमा त्यो गीत गाइन्छ।
फर्केर हेर्दा धेरै चल्यो। अहिले पनि एकदमै धेरै डिमान्ड छ होइन।
त्यसले गर्दाखेरि के दुई टुङ्का हाम्रो दर्शकहरूको लागि गाइदिन सक्नुहुन्छ?
अवश्य। देखे तिमीलाई हिजो है राति सपनीमा विपनीमा भेटेको थिएँ, डाँडा पारीमा हो डाँडा पारीमा चौतारीमा, डाँडा पारीमा चौतारीमा चियाबारीमा चियाबारीमा। Thank you,
Thank you. यो यस तपाईँको भोइस त्यसै पनि राम्रो छ, दर्शकहरूले 20 वर्षसम्म तपाईँलाई मद्दत गरिराखेको छ, तिमीहरूले सुनिराखेको छ।
thank you.
फेरि जेपिटिएचकेबाट यहाँहरूलाई हङकङमा यसरी तपाईँको स्वर सुनाउनु पाउँदा हामीलाई पनि खुसी लागेको छ।
मलाई पनि अवश्य खुसी लाग्यो।
विशेष गरेर यो भोकलिस्ट पनि तपाईँ नै हुनुहुन्छ मुख्य, बेस गिटार पनि।
हजुर,
लिरिक्सको बारेमा के छ?
लिरिक्स पनि म आफै नै लेख्छु,
आफै लेख्नुहुन्छ सबै कुराहरू तपाईँ?
कम्पोजिसन पनि म गर्छु, रेकर्डिङ पनि म आफै गर्छु, मिक्सिङ मास्टरिङ पनि सबै म आफै गर्छु।
अब जस्तै वेस्टर्नतिर चाहिँ कस्तो छ भने तपाईँको एउटा राम्रो कलाकार आयो भने कुनै पनि एउटा कम्पनीले उसको सबै कुराहरू गरिदिन्छ। अब नेपालमा त कसरी चलिराख्नु भएको छ त यत्रो वर्षसम्म?
अलिकति हाम्रोमा प्रोफेसनलिजमको सुरुवात भर्खर हुँदैछ होइन। अब मैले चाहिँ आफैले साउन्ड पनि पढेँ, बिचमा साउन्ड इन्जिनियरिङहरूको कोर्सहरू गरेँ, अनि आफै स्टुडियो पनि खोलेँ मैले होइन।
खोल्नु भएको छ।
अनि यो लास्ट एल्बम पनि आफ्नै स्टुडियोमा होम रेकर्डिङको रूपमा रेकर्डिङ गरियो होइन। म यो सिङ्गिङको अलावा म त्यही रेकर्डिङहरू गरेर म म्युजिक फिल्डमै छु, तर रेकर्डिङ स्टुडियो चलाएर यसरी बिताइरहेको छु।
अन्यहरूको पनि रेकर्डिङहरू गरेर गर्नुहुन्छ।
एकदम धेरै।
भनेपछि तपाईँ प्रोफेसनली रूपमै यसैमा लाग्नु भएको छ
म 100% नै।
100%। त्यो त जस्तै अब the x band नभएको भए के अन्य केही पेसा अँगाल्नुहुन्थ्यो तपाईँ, त्यस्तो लाग्छ?
सायद म लयर हुन्थेँ, म लको विद्यार्थी हो, म कानुनको विद्यार्थी हो म।
ए कानुनको विद्यार्थी। कानुन र सङ्गीतको त धेरै अन्तर पो पर्छ त, कसरी अनि यता सङ्गीततिर लाग्नुभयो?
यो म्युजिकमा त्यस्तै नै धेरै स्टोरीहरू छ। एल्भिस प्रेस्ले पनि एउटा ट्रक ड्राइभर हो, भोकलिस्ट भयो। अब एसिडिसीको एङ्गस यङ पनि अब के अरे एसिडिसीको त्यो भोकलिस्ट एङ्गस यङ होइन, हाम्रो बोन स्कट यिनीहरू पनि त्यो ए बोन स्कट ब्रेन जोन्सन ऊ पनि ट्रक ड्राइभर नै हो होइन, सम्बन्धै छैन होइन।
हजुर हजुर नभएको।
त्यो एउटा चाहिँ कस्तो भने यो कला भनेको कुरा चाहिँ वरदानै पाएर आएको हुने रहेछ। सर्टेन समयमा यदि भगवान्ले तिमीले म्युजिक नै गरेर खानु भनेर लेखेको छ भने कुनै न कुनै एङ्गलबाट चाहिँ पछि त्यसमा जानै पर्दो रहेछ क्या, कुनै न कुनै ट्र्याकबाट चाहिँ त्यता लगिदिनै हाल्दो रहेछ क्या। अनि त्यस्तै भयो मलाई पनि।
भन्नाले अब जस्तै तपाईँहरूको जुन यो एउटा पेसाको रूपमा अप्नाएपछि रियाजहरू गर्नुपर्ने, तपाईँले कुनै ट्रेनिङहरू लिनुभयो म्युजिक सम्बन्धी या गायन सम्बन्धी के लिनुभएको थियो?
छ त्यो ट्रेनिङ नलिएर त अब त्यतिकै त हुँदैन नि।
अहिले त रहरमै पनि मान्छे त आइराखेको हुन्छ र नि कतिपय।
अब त्यो त हो कि, तर अब कस्तो भन्दाखेरि मैले चाहिँ सिकाउने भन्दाखेरि मेरो आफ्नो प्रिन्सिपलमा चाहिँ के छ भने सिकाउने भन्दा गीत गाउन चाहिँ सिकाउँदा सिकिँदैन होइन। जस्तै इन्स्ट्रुमेन्टहरू सिकाउँदा सिकिन्छ, सिङ्गिङ चाहिँ सिकाउँदा सिकिँदैन। हामीले रियाज गर्ने यस्तो भनेको जस्ट पलिस गर्ने हो होइन। जस्तै कि गिटार मैले नजानेको मान्छेलाई सिकायो भने सिक्छ, त्यो त केही नै थाहा हुँदैन गिटारको, केही जान्दैन, तर सिकाउँदा सिक्छ।
हजुर ठिक छ।
तर गीत गाउने सिकाउने भनेको एउटा लाटो मान्छेलाई, लाटोलाई ट्रेनिङ दिएर उसले गाउन सिकाउनु पर्यो र त्यसलाई चाहिँ सिकाएको भन्छु म।
हजुर
उसले यदि सिक्यो भने,
जान्यो भने, गाउनु सक्यो भने
सक्यो भने होइन, त त्यो सक्दैन, सम्भव छैन। खालि पलिस गर्ने हो हामीले होइन। त्यो चाहिँ रियाजहरू भनेको चाहिँ त्यो पलिस गर्ने, अब त्यसको थ्योरिकल ज्ञानहरू लिने होइन मात्रै हो। नत्र गायनको कला स्वर भनेको चाहिँ भगवान्ले दिएको वरदान नै हो,
नै हो, त्यसलाई अलिकति पोलिसिङ गर्ने कामसम्म हुन्छ।
पलिस गर्ने मात्रै हो।
कसरी समय मिलाउनुहुन्छ, रियाज पनि गर्नुहुन्छ, कस्तो छ?
अफकोर्स रियाज गर्नै पर्छ होइन। अब यसैले नै बाँच्ने भइसके पछाडि यसलाई त हामीले सम्मान गर्नैपर्छ होइन, यसको लागि हामीले काम गर्नैपर्छ, हाम्रो काम नै यही हो। भनेपछि हल्का यसलाई नै टाइम दिएन भने त हामीले कसरी होइन, पेसामा त इमान्दारिता पनि भएन।
इमान्दारिता निभाउनु पर्यो। अब अहिले आएर तपाईँले भर्खरै त्यो भडास, म त्यसमा आउँछु पछि, त्योभन्दा अगाडि जुन नेपालमा यो निकालिन्छ नि, जस्तै एल्बमहरू निकालिन्छ, लन्च गरिन्छ, अब त्यो लन्च गरेपछि तुरुन्तै अर्कैले कपिराइट गरिदिइराखेको हुन्छ।
हजुर।
अब त्यसको सम्बन्धमा तपाईँहरूलाई त पक्कै पनि मार पर्छ। के गरिराखेको जस्तो छ, सरकारले गर्नुपर्छ या तपाईँहरूले आफै गर्नुपर्छ यस सम्बन्धमा चाहिँ पाइरेसीको बारेमा?
प्राइभेट सेक्टरबाट चाहिँ यसको धेरै पहिलादेखि नै विरोध भइरहेको पनि हो र यसको लागि काम पनि गरिरहेछ होइन। अहिले चाहिँ अस्ति भर्खर अफिसियल्ली एउटा दर्ता पनि भएको छ होइन यसको विरुद्धमा। तर यसको विरुद्धमा चाहिँ पाइला चाल्नुपर्ने भनेको गभर्मेन्टले नै हो। सङ्गीतबाट रोयल्टी धेरै करोडौँ उठ्छ होइन। हामी रोयल्टी तिर्न पनि तयार छौँ, हामीले रोयल्टी तिरिरहेको पनि छौँ, कम्पनी पनि तयार छ। यो पाइरेसी गर्ने, डुप्लिकेट गर्ने जुन मान्छेहरू छ नि, उनीहरू पनि तयार छ।
मान्छेहरू
अस्ति हाम्रो ठुलो प्रेस मिट पनि भएको थियो होइन, त्यसमा वकिल आउनुभएको थियो, एसएसपी आउनुभएको थियो होइन, यसमा रजिस्ट्रार पनि आउनुभएको थियो। अनि 16 जना हामीले समात्यौँ स्वयम्भूमा। उनीहरू पनि तयार छ रोयल्टी दिन। हामी रोयल्टी पनि तिर्छौँ, हामी गभर्मेन्टलाई गायकलाई पनि दिन्छौँ, गभर्मेन्टलाई ट्याक्स पनि तिर्छौँ।
गायकलाई पनि दिन्छु।
कि हामीलाई सफ्टवेयर देऊ, कि कुनै अनलाइन स्टोर खोलिदेऊ होइन, हामी त्यसमा अकाउन्ट खोलेर गर्छौँ। एक दिनमा 5 लाखसम्मको डाउनलोड हुन्छ, एक दिनमा 5 लाख रुपियाँसम्मको डाउनलोड हुँदो रहेछ।
त्यो त राम्रो हो नि होइन? त्यो त राम्रो कुरो हो नि होइन र? सबैलाई समेट्नु।
फिजिकल नभएर के भयो, डिजिटलमा त मार्केट रहेछ उनीहरूको भनाइअनुसार होइन, हाम्रो अब सोचाइअनुसार पनि, त्यो आँकडा अनुसार पनि, अब हामीले गरेको आँकडा अनुसार पनि छ। तर खालि कन्भर्ट के भएको भने फिजिकल टु डिजिटल मात्रै भयो होइन।
राइट, सही कुरो भन्नुभयो तपाईँले।
तर मार्केट त उही हो, अझ पहिलेको भन्दा लिसनरहरू म्याक्सिमम् अहिले छ होइन।
मार्केट चाहिँ छ, हर कुरामा छ।
अब हामीले मेरै जमानामा म्युजिक सुन्नु पर्दाखेरि मैले सर्टेन टाइम छुट्याउनु पर्थ्यो, दिनको 1 घन्टा 2 घन्टाभन्दा बेसी मैले सक्दैन थिएँ, त्यो पनि रेगुलर सक्दैन थिएँ, किनभने टाइम हुँदैन थियो, पढ्नु पर्थ्यो होइन, होमवर्कहरू गर्नु पर्थ्यो, त्यसपछि कलेज होइन
सायद त्यति बेला त रेडियो र टेलिभिजन मात्रै थियो।
मात्रै थियो होइन। अनि अब त्यो प्राइभेट क्यासेटहरू सुन्दाखेरि नि अब त्यो एउटै क्यासेट सबैले सेयर गरेर सुन्नु पर्थ्यो फ्यामिलीमा होइन। बाबाले समाचार सुन्ने, मैले गीत सुन्ने टाइम अलग्गै हुन्थ्यो।
हजुर,
तर आजभोलिको जमानामा के छ भन्दाखेरि आइपड, MP3 होइन, एभ्रिथिङ ग्याजेट्सहरू, म्याक्सिमम् ग्याजेट्सहरू छ।
जे पनि ग्याजेटहरू धेरै छ,
अहिले गाउँमा इभन हेर्नुहोस् तपाईँले, दाउरा काट्नु जाँदाखेरि मोबाइल हाँगामा झुन्डाएर गीत सुन्दै दाउरा घाँस काट्दै मजाले त्यो बोक्दै गीत सुन्दै आउँछ भने चाहिँ 24 आवर्स सुन्न सक्छ अहिले लिसनर अहिले बढेको छ होइन।
दौरा काटिराख्ने। हजुर, बढेको छ।
तर सिर्फ के भएको छ भन्दाखेरि त्यो लिसनरले त्यो डाउनलोड गरेको बापत जुन तिर्ने पैसा हुन्छ त्यो चाहिँ हामी समक्ष आइपुगेन क्या। त्यो एउटा आइपुग्नुको लागि एउटा माध्यम चाहिँ छ नि सरकारले बनाइदिनुपर्छ होइन। रोयल्टी लिऊ, ट्याक्स लिऊ हामीसँग, उनीहरू पनि ट्याक्स तिर्नु तयार छ, हामी पनि तयार छौँ। तर अब अहिले चाहिँ अब ट्रान्जेक्सन पिरियड भएर पनि होला, एउटा बहाना चाहिँ अब ट्रान्जेक्सन पिरियडको हो होइन, सायद हुन्छ। अब रात जति नै लामो भए पनि बिहान त भइ हुन्छै हुन्छ होइन।
अवश्य नै हुन्छ।
अब हामी त्यही बिहानीको कुरामा छौँ होइन। हामीले आशावादी भएर सोच्नुपर्छ, आशावादी भएर सोच्दा भोलिको दिन राम्रो हुन्छ।
सही कुरो हो। डिजिटलको कुराहरू गर्नुभयो, फिजिकलको कुरा, यो जस्तै तपाईँको छ नि, यो तपाईँहरूले को गाना रेडियोमा बज्छ, एफएममा बज्छ, त्यति बेला के तपाईँले रोयल्टी पाउनुहुन्छ?
हजुर, पहिले पहिले कान्तिपुरले चाहिँ एकचोटि अनियर भएको बापत 10 रुपियाँ हामीलाई दिने गरेको थियो। त्यसपछि अहिले चाहिँ त्यो पनि हटाएको अरे। अहिले कुनै पनि एफएम स्टेसन, टेलिभिजन स्टेसनले हामीलाई रोयल्टी पे गर्दैन। फ्रेङ्कली भन्नुपर्दाखेरि हामीलाई नेपालको एफएम र टेलिभिजन स्टेसनले आर्थिक शोषण गरिरहेको छ, कलाकारहरूलाई एकदमै शोषण गरिरहेको छ।
ल, शोषण गरिरहेको।
त्यही भएर हामीले चाहिँ यो सोसियल नेटवर्क बाहेक नेपालको कुनै पनि टेलिभिजन, पत्रिका, रेडियोमा हामीले इन्टरभ्यू दिँदैनौँ भनेर हामीले घोषणा पनि गरिसक्यौँ र दिएको पनि छैनौँ। अब आजको मितिबाट भन्दा 4 वर्ष या 4 महिना अगाडिदेखि हामीले इन्टरभ्यूहरू दिन छोड्यौँ हामी होइन। अब दिँदा पनि दिँदैनौँ इन्टरभ्यू, हामी आफ्नै तरिकाले चल्छौँ।
हजुर,
भनेर हामीले त्यसो घोषणा पनि गऱ्यौँ। किन भन्दाखेरि हामी मात्रै होइन, हामी त एउटा सानो देखिएको उदाहरण मात्रै हो। हजारौँ कलाकारको लाखौँ गीत उनीहरूले त्यत्तिकै फ्रीमा बजाइरहेछ होइन।
त्यत्तिकै फ्रीमा चलाइरहेको, तर त्यस बापत बजे बापत उनीहरूले चाहिँ त्यो प्रायोजनबाट पैसा त लिइरहेको हुन्छ नि उनीहरूले
पैसा लिन्छ उनीहरूले, आफै धनी हुन्छ, त्यही हो।
आफैले। अब तपाईँ 20 वर्ष अगाडि कसरी यो रक गीततिर कसरी आकर्षित हुनुभयो यसतिर?
वास्तवमा हामीलाई चाहिँ लाइभ म्युजिक मनपर्ने, त्यसमाथि पनि अब गिटार चाहिँ अलिकति अब संसारले नै रुचाउँछ होइन, गिटारतिर अलिकति आकर्षित भइयो। अनि त्यसपछि त्यही लाइभ पर्फर्मेन्स र गिटारतिर आकर्षित भएको हिसाबले गर्दाखेरि चाहिँ खास त्यतातिर रक म्युजिकतिर झुकाव बढी भयो।
झोका। अनि
तर मैले अब पर्सनली गर्दाखेरि मैले 15 वर्ष अगाडि नै मैले 6वटा फिल्मको म्युजिक डाइरेक्सन पनि गरेको छु होइन।
हो है
अनि फिल्मको 7वटा फिल्मको मैले म्युजिकको स्कोर पनि, ब्याकग्राउन्ड स्कोर पनि गरेको छु होइन।
पनि गरिसक्नु
ममा त्यो पनि छ ज्ञान। अनि अहिले पनि म फिल्महरूमा पनि गरिरहेको हुन्छु। मेरो आधुनिक कम्पोजिसनहरू पनि थुप्रै छ होइन। दिपा झा, मेरो उदित नारायण झादेखि लिएर नेपालको लगभग 98% कलाकारहरूले मेरो कम्पोजिसन गाएको छ। आधुनिकदेखि लिएर लोकगीतदेखि लिएर म दोहोरीहरूदेखि लिएर सबै नै गर्छु म। म भर्सटाइल टाइपको गर्छु होइन।
एउटा
तर ब्यान्डमा चाहिँ मेरो अलग टेस्ट छ।
ए भने अब यो सुरुमा तपाईँले के एक्स the x band नै किन चाहिँ राखियो?
एकदम राम्रो क्वेसन गर्नुभयो। यो चाहिँ एक्स भनेको चाहिँ एउटा बन्चरो मात्रै हुन्छ। The x भनेको चाहिँ एउटा सिम्बल अफ पावर हुन्छ होइन।
सिमल
अब एउटा इजिप्सियन देवी छ जुन इजिप्सियनहरूले मान्ने होइन, इजिप्टको उहाँ देवी एकदम पावरफुल एकदमै मान्छ। त्यो देवीको हतियार पनि एक्स नै हो होइन। अनि हाम्रो हिन्दू माइथोलोजी अनुसार पनि त्यो परशुरामले सत्यको लागि होइन उठाएको हतियार पनि एक्स नै हो होइन।
एक्स नै बन्चरो हो।
त्यही बन्चरे थियो, इङ्ग्लिसमा एक्स नै भन्यो होइन। अनि त्यसपछि मानव जातिले ढुङ्गे युगमा मानव जातिले पहिलोचोटि आविष्कार गरेको हतियार पनि ढुङ्गाको बन्चरे हो, एक्स नै हो। त्यस कारणले यो चाहिँ अब सिम्बल अफ पावर, अनि त्यो हिसाबले राखिएको।
सिमल पावर
अब अहिलेसम्म पावर आएकै जस्तो लाग्छ।
20 वर्ष पावर भनेको राम्रो कुरा, किनभने साङ्गीतिक ब्यान्डहरूको उतार चढाव भइरहेको छ, तर निरन्तरता 20 वर्ष मैले करिब करिब यो मैले नसुनेको नै हो, करिब करिब धेरै कम मात्रै छ होइन तपाईँहरूको 20 वर्ष हो।
हजुर हजुर।
अब हामी करिब करिब यो अन्तर्वार्ताको अन्तिम अन्तिममा आइपुगिरहेको अवस्था पनि छ। विशेष गरेर तपाईँको ट्याटुइङहरू छ, यो जनजातिहरूको कुरो पनि छ नि, किनभने हाम्रो जनजातिहरूमा चाहिँ ट्याटुइङ गर्ने चलन पनि छ। अब त्यसैलाई फलोअप गर्नुभएको कि यहाँ म तपाईँको चाहिँ सरस्वतीको ट्याटुइङ गर्नुभएको छ, यसको केही छ लोजिक?
यो जनजातिको चिन्ह चाहिँ यिनीहरू हो। यो जुन क्याल्टिकहरू छ होइन, यो आदिवासीको हाम्रो इन्डिजिनस पिपुलहरूको चाहिँ अब आदिवासीहरूको चिन्ह हो यो।
आदिवासी जनजातिहरूको चाहिँ।
अनि यो सरस्वती चाहिँ म सङ्गीतमा लागेको हिसाबले गर्दाखेरि मलाई सरस्वती मेरो गलामा छ, मेरो दिमागमा छ, मेरो हातमा बस्दिनु भएको छ होइन।
हजुर
अनि तर मैले आजसम्म म यति यति दिनुभयो ज्ञान सरस्वतीले, तर मैले आजसम्म केही दिन सकिनँ। त्यस कारण मैले गुरु दक्षिणा स्वरूप मैले छातीमा सरस्वतीको चित्र खोपेँ। यो चाहिँ मेरो गुरु दक्षिणा हो सरस्वतीलाई।
त्यसरी लिनुभएको छ तपाईँ।
हजुर। चिठीको सहाराले तिम्रो मन जित्न चाहन्न म, एउटा चिठीको सहाराले तिम्रो मन जित्न चाहन्न म, माया कागजमा हुन्न नि आत्माको मेल हो, माया कागजमा हुन्न नि।
जाँदा जाँदै तपाईँले यो तपाईँहरूको जस्तो भडासको बारेमा अलिकति सोध्नु मन लाग्यो, किन भडास? त्यसमा त सिमानाको कुराहरू पनि छ,
छ।
अनि त्यो तपाईँको मैले सिडीको खोल पनि देखेको थिएँ, त्यो खोलमा हाम्रो राष्ट्रिय झन्डालाई तलमाथि गरेर पनि बनाउनु भएको छ। र किन भडास नाम यो भनेर एकचोटि हाम्रो दर्शकहरूलाई पनि भनिदिनुहोस्।
एकदम राम्रो क्वेसन गर्नुभयो। यो भडास भनेको चाहिँ हरेक नेपालीको मनभित्र छ, चाहे स्वदेशमा बसेको होस् चाहे विदेशमा बसेको होस्, सम्पूर्ण नेपालीको मनभित्र चाहिँ एक किसिमको भडास छ। भडास मिन्स ड्र फायर। त्यो चित्रले पनि जनाउँछ, चित्रमा पनि त्यो सिंहले आगो उकालिरहेको छ होइन, ड्र फायर।
उकालिरहेको छ।
अनि मनभित्रको त्यो जुन एउटा भडास चाहिँ हामीले एकदम हरेक नेपालीको तर्फबाट निकाल्ने कोसिस गरेको छौँ सङ्गीतको माध्यमबाट।
हजुर,
अनि सिमानाको कुरा उठाएको छौँ हामीले त्यसमा। अनि त्यसमा हामीले यो माटो पानी राष्ट्र हाम्रो खटन सधैँ किन उसको, यो हामीले प्राकृतिक सम्पदाको कुराहरू पनि उठाएको छौँ, जुन प्राकृतिक सम्पदामा हाम्रो आक्रमण भइरहेको छ, विदेशी आक्रमण, त्यो त विशेष सिमानाहरू खिचिरहेको छ होइन।
कुराहरू सिमानाहरू खिचिराखेको
अनि विशेष गरेर यो प्राकृतिक सम्पदामा चाहिँ अब हक अधिकार जमाउने त विशेष आदिवासी जनजातिकै धेरै हक छ होइन।
जनजाति।
अनि खोरिया फाँडेर बसेकोहरू होइन।
हजुर हजुर,
अनि त्यसपछि आएर मैले नेताहरूलाई अर्को एउटा पनि के एउटा मेसेज दिएको छु भन्दाखेरि, अब इलेक्सन पनि आउनु लाग्यो, गाली गरेको छैन, मेसेज दिएको छु कि जिब्रोको शासन अब हामीलाई चाहिँदैन, जनतालाई अब फेरि झुकाउन पाइँदैन होइन।
गाली त गर्नु भएको छैन, जस मेसेज मात्रै गर्नुभएको छ।
अनि शहीदको रगतलाई हुस्की सम्झी पिउन छोड, विदेशीको इसारामा जिउने जीवन जिउन छोड, यस्तो यस्तो शब्दहरू लगाएर भडास निकालेको छु मैले।
भनेपछि आम जनताहरूको भडास चाहिँ तपाईँले सङ्गीत मार्फत गीत मार्फत जनाउनु भएको छ।
भडास निकाल्ने कोसिस गरेको छौँ हामीले। किन भन्दाखेरि कलाकार भनेको एउटा समाजको ऐना म मान्छु। कलाकारलाई हेरेर समाजले समाजमा के भइरहेको छ भनेर अनुमान गर्नु सक्छ। हामीले त एउटा डमी दिने हो, हामीले डेमो दिने हो होइन।
हजुर हजुर
हामीले त्यो एउटा डेमो दिने कोसिस गरेको छौँ। त्यो हेरेर अब त्यो सुनेर सायद समाजले नै बुझ्नेछ भोलि, र त्यो समाजले कस्तो प्रतिक्रिया दिन्छ भोलि नेताले पनि बुझ्छ भनेर हामीले एउटा कोसिस गरेको छौँ।
हजुर। अन्त्यमा अब तपाईँले आफ्नो फ्यानहरूलाई केही भन्न चाहनुहुन्छ भने हाम्रो यो jpthk.com कृपया भनिदिनुहोस् न तपाईँको फ्यानहरूलाई,
आजसम्म हामीलाई 2 दशकभन्दा बढीदेखि एकदम माया गर्दै आउनुभएको छ। यो मायामा अवश्य पनि कमी आउने छैन र झन् अत्याधिक रूपमा वृद्धि हुनेछ भनेर म एकदम आशा एवं पूर्ण विश्वास पनि गर्न सक्छु। त्यसैले तपाईँहरूको लागि भनेर हामीले एउटा धन्यवाद बोलको गीत पनि बनाएको छौँ। त्यो चाहिँ विशेष गरेर त्यो हाम्रो लिसनरहरूको लागि हो होइन, श्रोताहरूको लागि भनेर thanks दिएको गीत धन्यवाद।
श्रोताहरूको लागि।
म त्यो दुई लाइन म गाई पनि दिन्छु।
अवश्य,
थाहै नपाई समयको चक्र त धेरै घुमेछ, हिजो जस्तो लाग्छ यात्रा हामीले सुरु गरेको, दिन महिना भन्दा भन्दै वर्षौँ बितेछ, सुरुदेखि आजसम्म हामीले साथ पाएको, धन्यवाद छ यहाँहरूलाई, हौसला अझै चाहिन्छ हामीलाई। Thank you,
हस् त, धन्यवाद तपाईँ आएको समयको लागि मेरो तर्फबाट र हाम्रो JPT। Thank you very much.
thank you, धेरै धेरै धन्यवाद। Nepal सरकारले ब्यान गरिएको जुन प्रतिबन्ध लगाइएको गीत छ सिमाना, यो चाहिँ मैले हाम्रो देश हाम्रो लागि मात्रै होइन, हाम्रो पेवा होइन, भोलिको पुस्तालाई हस्तान्तरण गरेर जानुपर्छ र केही कुरा भनेर जानुपर्छ भनेर सिमानाको बारेमा अलिकति भएको कुरा मैले खोज्नु आँट गरेको थिएँ, कोसिस गरेको थिएँ भनौँ। हाम्रो सिमानालाई मिचेको हो कि बेचेको हो, पहिलो कुरा यो बुझ्नु छ, चक्रव्यूह कसले रचेको हो, टनकपुर र कालापानी मिचेको हो कि बेचेको हो। दोस्रो कुरा यो बुझ्नु छ, सम्झौता कसले रचेको हो। सिमाना। हाम्रो सिमानालाई मिचेको हो कि बेचेको हो, यो एउटा गीत मात्रै नभएर यो एउटा सन्देश हो, यो एउटा भोलिको सन्ततिलाई दिनुपर्ने ज्ञान हो। यसलाई गीत मात्रै नसम्झ्यौँ,